नमस्कार अनि स्वागत रहेको छ। महत्त्वपूर्ण भिडियोमा चर्चा गर्नेछौँ। निकै लामो समयपछि आएका छौँ स्वास्थ्य समस्याको कारणले गर्दाखेरि र अबको हाम्रो रणनीति र सपोर्ट रेजिस्टेन्स नेप्सेको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरेर कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य कमेन्ट गर्नुहोला। र अब चर्चा गरौँ न्युजहरू के के आएका छन्। जोशी हाइड्रो पावरको हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन भनेर लेखिएको छ। हजुरले पनि यो जोशीमा हजुरले हकप्रदको लागि भर्नु भएको छैन भनेदेखि आज भर्न सक्नुहुन्छ। त्यसै गरी 10 वर्षमा 55 लाख नेपाली वैदेशिक रोजगारीमा गए, तर उनीहरूलाई आरक्षण गरिएको आइपिओ भर्न 95 मात्र हजार मात्र योग्य रहेका छन् भनेर लेखिएको छ। सानो चर्चा गरौँ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष मात्र नयाँ श्रम स्वीकृति लिएर 5,05,997 जना नेपाली वैदेशिक रोजगार गए। अझै नवीकरण गरेर जानेको सङ्ख्या 3,33,309 जना रहेको छ। गत वर्ष श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका कुल 8,39,266 जना नेपाली विदेशमा गएका थिए, तर आइपिओका लागि किन 95,000 मात्र योग्य भनेर लेखिएको छ। बढ्दो छ, अघिल्लो वर्षको तुलनामा 11.67%ले बढेको छ। त्यसै गरेर 10 वर्षमा 55 लाख बढीले श्रम स्वीकृति लिए। श्रम स्वीकृति लिएर रोजगारी जानेमा वृद्धि भइरहेको छ र यहाँ लेखिएको छ, केन्द्रीय निरीक्षण प्रणालीका अनुसार गत सोमबारसम्म 95,000 यतिजना गएका छन् भनेर लेखेको छ। एकचोटि तल पढौँ। कसको पालामा आरक्षण गरियो? वैदेशिक रोजगारीमा गएकाहरूलाई आरक्षण दिने व्यवस्था पूर्व अर्थमन्त्री जनार्दन शर्माले गरेका हुन्। 14 जेठ 2079मा शर्माले प्रस्तुत गरेको बजेटमा मुलुक बाहिर रहेका नेपालीलाई नेपालमा निष्कासन तथा बिक्री खुला हुने कम्पनीको प्राथमिक 10%को आरक्षण दिएका थिए, तर घोषणा हुने बित्तिकै उक्त व्यवस्था लागू भएन। नेपाल धितोपत्र बोर्ड दर्ता निष्कासन नियमावली 2073लाई संशोधन गरी छैटौँ संशोधनमा आरक्षण व्यवस्था गरियो। 2079 भदौ 26 गतेदेखि लागू भएको थियो र यो नियमावली भएपछि कालिन्चोक दर्शनको सेयरबाट के भएको थियो भन्दाखेरि विदेशी रहेका लगानीहरूले त्यो भर्न सुरु गरेका थिए। अन्य न्युजहरू त्यति खासै बजारलाई प्रभाव पार्ने केही पनि छैन। अब नेप्सेको चार्टतर्फ जाउँ हामी। के देखिरहेको छ, टेक्निकल रूपमा कस्तो देखिँदैछ बजार, त्यो चर्चा गर्नेछौँ। सब इन्डेक्सहरूको बारेमा पनि केही चर्चाहरू रहनेछ है। र बजार एक लेभलको महत्त्वपूर्ण सपोर्टसम्म आइपुगेको छ र यो लेभल भनेको इम्पोर्टेन्ट एरिया हुनेछ अबको लागि। यो प्रिभियस टाइममा पनि हामीले यो जुन सपोर्टहरू ड्रप भएको छ, यहाँदेखि सपोर्टहरू हेर्छौँ भनेदेखि एक लेभलको सपोर्ट, अब यो लेभलदेखि पनि डाउनफल हुन्छ भनेदेखि त्यसपछि 2700को एक लेभलको सामान्य सपोर्ट, त्यसपछि भनेको यही लेभलसम्म बजार आइदिन सक्छ है। यो लेभलसम्म बजारले आइदिन सक्ने सम्भावना प्रबल रहनेछ इफ 2700को एरियामा बजार रोकिँदैन भनेदेखि। जुन किसिमको बेरिस किसिमको मारा बनेको छ त्यो किसिमको भोल्युम भने छैन, तर यहाँदेखि घट्न सक्ने सम्भावना उच्च देखिरहेको छ। जुन किसिमको घटाइरहेको छ, कम्तीमा पनि बजारले यो सपोर्टहरूमा रियाक्सनहरू गर्नेछ। कम्तीमा पनि यो ग्याप अप फिल भइसकेको छ भन्दाखेरि यो रेन्जहरू 2611देखि माथि नै बजार बसुन्जेलको लागि हामीले के गर्न सक्छौँ, पोजिटिभ रूपमा लिन सक्छौँ। अहिलेको बजार भनेको एक लेभलको सपोर्ट जोन हो, यो भनेको सपोर्टको रेन्जमा रहेको छ बजार, यहाँनिर हेर्न सकिन्छ। र यो लेभलदेखि नै बजारले बढ्नुपर्ने हुन्छ। र यहाँदेखि हामी पिभोट लगाएर हेर्छौँ, बजारमा पिभोटको अवस्था के छ भन्दाखेरि पिभोट पनि लगभग 2500, यो विकलीमा 2529 देखिरहेको छ। हामीले डेलीबाट हेर्छौँ भनेदेखि पिभोटलाई ब्रेक गरेर सपोर्ट वान भनेको 2681 यो लेभलसम्म बजारले आइदिन सक्ने सम्भावना देखिरहेको छ, जुन यसैको आसपास रहेको छ, यो सपोर्टको आसपास रहेको छ। 2700देखि 2680को एरियासम्म बजार आइदिन सक्छ। मेन एक लेभलको सपोर्ट भनेको 2720को एरिया पनि हो है। यो प्रिभियस टाइमको रेजिस्टेन्स एरिया रहेको छ। यही एरियामा ठोकिएर बारम्बार एकचोटि, दुई तिनचोटि बजारहरू घटेको थियो भन्दाखेरि अब यही एरियामा रोकिन सक्ने सम्भावना पनि उच्च रहेको छ। 2720देखि 30को एरिया बलियो सपोर्ट पनि हो। हेरौँ, यो लेभलमा पनि रोकिएन भनेदेखि त्यसपछि यो लेभलसम्म आइदिन सक्छ है पिभोटको अनुसार। त्यसै गरेर अन्य इन्डिकेटर एमएसिडी, आरएसआईबाट हेर्छौँ भनेदेखि एकदमै नेगेटिभ बनेको छ। एमएसिडीमा यहाँ बाइक क्रस ओभर आउनै लागेको थियो भन्दाखेरि फेरि एकदमै हेभी सेलिङ आएर एमएसिडी लाइनलाई तल धकेलेको छ। यो राम्रो कुरा होइन। त्यसै गरेर आरएसआईबाट हेरौँ, बजारले आरएसआईबाट पनि के गरेको छ, मोमेन्टमहरू लुज गरेको छ। यहाँ केही भी सेप रिकभरीहरू गरिरहेको थियो भन्दाखेरि केही अब फलहरू देखाइरहेको छ। एग्रेसिभ रूपमा सेलरहरू हाबिरहेको देखाइरहेको छ। तर राम्रो कुरा भनेको भोल्युम छैन है। जुन किसिमको यहाँ क्यान्डलहरू बनिरहेको छ त्यस्तो किसिमको भोल्युम छैन, एग्रेसिभ भोल्युमहरू देखिएको छैन। तर सेलरहरू चाहिँ अवश्य पनि बजारमा छन् भन्ने देखाइरहेको छ है। यो भयो। त्यसै गरेर बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि बजारलाई एकदमै म्यासिभ तल नै फलहरू हुने जस्तो देखाइरहेको छ। तर हेरौँ, प्रिभियस टाइममा पनि यस्तो किसिमको फलहरू देखाएको थिएन। यहाँ पनि हेर्न सकिन्छ म्यासिभ किसिमको यस्तो जुन यो बोलिन्जर ब्यान्ड तल झुकेको थियो, यस्तो झुकेको थिएन। तर यो पटक भने एग्रेसिभ किसिमले के छ भन्दाखेरि यहाँ हेरौँ, यहाँनिर केही साइडवेज बसेर माथि गएको जस्तो देखिएको थियो, तर के गरेको छ, एग्रेसिभ रूपमा डाउनफलहरू देखाइरहेको छ भन्दाखेरि which is not good है। एकदमै सेलरहरू हाबिरहेको भन्ने देखाइरहेको छ। यसमा सेलर भन्दा पनि बजारलाई म्यानुपुलेट अथवा जसरी पनि एकदमै म्यासिभ रूपमा घटाइरहेको जस्तो देखिरहेको छ। अब यो लेभल हेर्न सकिन्छ, सपोर्टको रेन्ज रहेको छ। ट्याक्कै बोलिन्जर ब्यान्ड विकलीबाट पनि सपोर्टमा आइसकेको छ र 50 भन्दा तल आरएसआई जान्छ भनेदेखि त्यसपछि केही बियरिस अथवा साइडवेज मुभमा बजार जाने जस्तो देखिन्छ। दसैँसम्म हेरौँ अब के हुन्छ है। अर्को प्रभाव पार्ने स्टक भनेको बिबिसी खतरा चलाएका थिए हिजो बजार घटाउनको लागि। यहाँ हेर्न सकिन्छ 58ले एग्रेसिभ सेलहरू गरेको थियो, लगभग कति 7,000 किता जति हिजो मात्रै फल गराएको थियो भन्दाखेरि त्यसले पनि केही किसिमको बजारमा प्रभाव पार्छ। कति पर्सेन्ट हिजो भन्दाखेरि 2% भन्दाखेरि लगभग 6-7 अङ्कको बजारमा अवश्य पनि यसले पनि प्रभाव पारेको हो र त्यसैले बजार पनि घटेको छ। हिजो इन्डिसिजन टाइपको क्यान्डल, अन्तिमको मिनटको क्यान्डलले हामीले हेर्नेछौँ है कस्तो देखाएको छ। यहाँनिर साइडवेज बसेको छ भन्दाखेरि बजार घटाउनमा यसको हात एकदमै रहेको छ, यो पनि बुझ्नुलाई बिबिसी रहेको छ। त्यसै गरेर अब सेक्टर वाइज जाउँ, ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरबाट हेर्ने हो भनेदेखि कस्तो देखिएको छ ब्याङ्किङ सेक्टर भन्दाखेरि केही फलहरू है अपेक्षा गरिएको थिएन, तर अनपेक्षित रूपमा के भएको छ, यो माथि जाने प्रयास हिजो नै के गरिदियो, पुरै फल गरेको छ भन्दाखेरि अझै पनि यो तल नै 1410को रेन्ज अथवा यो सपोर्टको रेन्जहरूसम्म 1390सम्म नआउला भन्न सकिँदैन है, किन भन्दाखेरि एग्रेसिभ फल छ। यो लेभलहरूसम्म 1390देखि 1400को रेन्जहरूसम्म आइदिन सक्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क हेरौँ, अहिलेको लागि बाईको लागि हो भनेदेखि पर्फेक्ट टाइमहरू है, मिड पोजिसन लिने साथीहरूको लागि राम्रो समय आएको जस्तो देखिएको छ। डेभलपमेन्ट ब्याङ्कहरूलाई हेर्छौँ भनेदेखि लगभग सपोर्ट रेन्ज है, यो सपोर्टको एरियामा आइसकेको छ। यो जुन हामी लाइन ड्रप गरेका छौँ यो भनेको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि हो। डेलीबाट पनि हेर्छौँ भनेदेखि सपोर्टको जोनहरूमा आएको छ। अब यहाँ यो लेभललाई हेर्नु पर्यो, 5662 तल लाग्छ भनेदेखि स्टप लसको लागि हेर्ने होइन, यहाँदेखि नै बाउन्स ब्याकहरू रिटेस्टहरू गरेर माथि जान्छ भनेदेखि यो चार्ट त्यति बिग्रिएको छैन, राम्रो देखिरहेको छ। र यहाँदेखि पुल ब्याक गर्छ भनेदेखि टार्गेटहरू भनेको यो हाईसम्मको लिन सकिन्छ 6000सम्म। डेभलपमेन्ट पछि फाइनेन्सतर्फ जाउँ। एग्रेसिभ घटेको सेक्टर भनेको फाइनेन्स ह्युज घटेको छ, ब्याक टु ब्याक के छ, लोवर हाई फर्मेसन गर्दै घटिरहेको छ भन्दाखेरि एकदमै नराम्रो देखिएको छ। फेरि यही रेन्जहरूमा 2278सम्म आइदिन सक्छ, नराम्रो देखिएको छ फाइनेन्सहरू अहिलेको लागि। वेट एन्ड सी नै भन्यो। जुन दिनसम्म यो Bollinger band middle band break गरेर माथि जाँदैन त्यो दिनसँग होल्ड गर्न सकिन्छ है। अदर सेक्टरमा निकै नै चलखेलहरू भइरहेको छ। अब अदर सेक्टरमा राम्रो म्यानुपुलेट भइरहेको छ। जस्तै एनआरआइसी लगायतका स्टकहरूमा के छ, ह्युज किसिमको राइजअपहरू देखिरहेको छन्, तर टार्गेट हिट गरेको छ है। एकदमै यो टार्गेट रहेको थियो, मजाले हिट गरेको छ। कि त योभन्दा माथि सस्टेन भएर बस्छ भनेदेखि बाई पोजिसन लिने, नत्र भनेदेखि टार्गेट हिट गरेको छ, एक्जिटको लागि प्लानहरू बनाउन सकिन्छ। अदर पछि म्यानु सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टरमा हेर्ने भनेदेखि म्यानु सेक्टर पनि के भएको छ, म्यानु सेक्टर भने अझै पनि छ है। यो रेन्जहरूसम्म आइदिन सक्छ। यो भनेको सपोर्टको जोन हो, अझै पनि केही घट्ने जस्तो देखिएको छ। विकलीमा राम्रै देखिएको छ। डेलीबाट भने मोमेन्टमहरू लुज गरिसकेको कन्फर्म देखिएको छ है। यो लेभलमा खेलाडीहरू एक्जिट गरिसकेका छन् भन्दाखेरि केही अझै पनि तल घट्न सक्ने देखिएको छ। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा ऱ्यापिड फल छ। हाम्रो योभन्दा अघिल्लो जुन 2 हप्ता अगाडि बनाएको भिडियोमा यो सपोर्ट 108सम्म पुग्न सक्छ भनेका थियौँ, लगभग त्यो रेन्जमा आएको छ। त्यो पनि ब्रेकडाउन गर्छ भनेदेखि हेभी फल है। हायर हाई सिरिजमा रहेको थियो, यहाँदेखि अल्टिमेट हाई टच गर्यो र एग्रेसिभ सेलिङहरू देखिरहेको छ भन्दाखेरि वेट एन्ड सीको अवस्थामा नै अहिले देखिरहेको छ। मोमेन्टमहरू डेली वा विकलीमा पनि लुज गरेको छ भन्दाखेरि वेट एन्ड सी, एउटा साइडवेज, त्यसपछि हामीले इन्ट्री पोजिसन है। घटिरहेको छ, वेट गर्ने, यहाँ साइडवेज बस्नु पऱ्यो एक दुईवटा क्यान्डलले, त्यसपछि एक हप्ताको क्यान्डलले, त्यसपछि हामी इन्ट्री गर्नेछौँ है। अर्को सेक्टर हेरौँ, लाइफ इन्सुरेन्सबाट हेरौँ। लाइफ इन्सुरेन्स हेर्ने हो भनेदेखि लाइफ इन्सुरेन्समा पनि ऱ्यापिड फल छ। यो फेरि यही सपोर्ट जोनहरूमा आउने कन्फर्म भइसकेको छ, 12,300सम्म आउन सक्छ त्यो लेभलहरूमा। तर यो लाइफ इन्सुरेन्सको स्टकहरू अहिले किन्दा पनि त्यति घाटा हुँदैन है। लगभग त्यही रेन्जमा रहेको छ। यहाँ जुन स्टक यो लेभलमा जुन स्टक रहेको थियो अहिले पनि त्यही रेन्जमा खेलिरहेको थुप्रो स्टकहरू छ, हेर्न सकिन्छ है। त्यसै गरी नन लाइफ हेरौँ। नन लाइफ सेक्टर हेर्ने हो भनेदेखि नन लाइफ पनि ऱ्यापिड बढ्ने प्रयास, फेरि फल भएको छ भन्दाखेरि अब घटीमा आयो भनेदेखि यो लेभल 11,800को रेन्जहरूसम्म आइदिन सक्छ। त्यो भनेको एक लेभलको बाइङ अपर्च्युनिटी हुनसक्छ। प्रिभियस सपोर्टहरू पनि यो नै रहेको छ भन्दाखेरि यो रेन्जबाट अवश्य पनि बजार फर्किन सक्छ। एकदमै हेभी फल यो सेक्टरमा देखिएको छ, अन्य सेक्टरभन्दा पनि नबढेको पनि यही छ र फल पनि एकदमै म्यासिभ भइरहेको सेक्टर पनि यही रहेको छ। अब केही स्टकहरूको बारेमा हामीले चर्चा गरौँ है। एमबिएल हेरौँ, माछापुच्छ्रे ब्याङ्क, यसले लाभांश पनि घोषणा गरेको छ। यसको 4% क्यास, 4% के दिइरहेको छ, बोनस पनि दिइरहेको छ भन्दाखेरि यो अब यो स्टकलाई हामीले के गर्ने त भन्दाखेरि अहिले बाईको लागि ठिक छ है। यो लेभलहरूसम्म 245, 200 अब 40सम्म त नआउला, तर यो लेभलसम्म भनेको सपोर्टको जोन हो। यहाँसम्म आयो भनेदेखि मजाले यसमा एन्ट्री पोजिसनहरू गर्ने। अहिलेको पनि एक लेभलको सपोर्ट हो र यो 245 यो रेन्जहरूसम्म मिल्यो भनेदेखि यसमा बोनस खानामा घाटा छैन। वान अफ the fundamental पनि राम्रो देखिरहेको छ। यसको टार्गेट भनेको 270सम्म जान सक्छ। मार्केट राइज भयो भनेदेखि 9%को राइज पनि हजुरले लिन सक्नुहुन्छ, बोनस पनि खान सकिन्छ। राम्रो स्टक रहेको छ, एमबिएललाई फोकस गर्नुहोला। घट्दाखेरि पनि अब त्यति ऱ्यापिडली घट्दैन, किन भन्दाखेरि बोनस आइरहेको छ, त्यसैले यो स्टक त्यति घट्दैन। ब्रेकआउट गरेको छ, एक लेभलको यो रेन्जहरूसम्म पाइयो भनेदेखि मजाले किन्न सकिन्छ है। माछापुच्छ्रे ब्याङ्कमा पास हेर्न सक्नुहुन्छ एमबिएल। त्यसै गरी अर्को भनेको एससिबी हामीले लगभग यो रेन्जहरूमा मजाले उठाउन सकिन्छ भनेर चर्चाहरू गरेका थियौँ। यो क्यान्डलहरूमा, यो दिनको क्यान्डलहरूमा यो जुन यो फ्लक्चुएसनहरू भइरहेको थियो भन्दाखेरि यो लेभलमा यो स्टकहरूलाई मजाले हामीले हेर्न सकिन्छ। ब्रेकआउट गरेको छ भन्दाखेरि लिन सकियो। टार्गेटहरू भनेको यहाँसम्मको टार्गेटहरू पनि मिट गरेको छ भन्दाखेरि एक लेभलको राइजअप फेरि गर्छ, लगभग 600-700सम्मको यसको टार्गेट हुनेछ। एक्जिट प्लानहरू बनाउन सकियो है एससिबीमा पनि। त्यसै गरेर अर्को भनेको सानिमा ब्याङ्क घट्नै मानेको छैन। यो ब्याङ्कलाई पनि हेर, अन्य स्टकहरू एकदमै घटिसक्दा पनि यो 360तिर बेस बनाएर बसेको छ। यो लेभलहरूसम्म फेरि आउँछ भनेदेखि फेरि राम्रो इन्ट्री पोइन्टहरू हुन सक्छ र बेस्ट बाई भनेको अब यो रेन्जहरूसम्म नआउन सक्छ, तर अहिलेको लागि पार्सली इन्ट्री गर्ने भनेदेखि यो लेभलहरूको घटाइमा मजाले 60देखि 50को रेन्जहरूसम्म इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ है।
ब्याङ्कपछि डेभलपमेन्ट ब्याङ्कतर्फ जाउँ। एनडिबी घट्न नमानेको ब्याङ्कमध्येको, डेभलपमेन्ट ब्याङ्कमध्येको यो पनि रहेको छ। एकदमै ऱ्यापिड के भएको छ, यो डाउनफल त्यति भएको छैन है, यो बढ्यो त्यसपछि फल भएको छ र लगभग सपोर्टको जोन अबको बाइङ एरिया भनेको हाम्रो लगभग 560देखि 80को बिचमा हामी यसमा एन्ट्रीहरू गर्नेछौँ है। त्यसै गरी अर्को भनेको हाम्रो हाइड्रो पावरको सेक्टर छुटेको रहेछ। हाइड्रो पावर सेक्टरले सबैलाई धोका दिएको छ यो पालि, एकदमै धोका दिएको सेक्टर भनेको हाइड्रो पावर रहेको छ। लगभग सपोर्टको एरियामा अब पुगिरहेको छ। यहाँ हेर्नु त, यो सपोर्टको जोन हो, यो एरियासम्म अब आउन सक्छ, यहाँदेखि केही पुल ब्याकहरू दिन सक्छ। एकदमै आशामा निराशा बनाएको सेक्टर यो हो। टार्गेट मिट गरेर घटेको थियो, अब लगभग सपोर्टसम्म आइरहेको छ यो सेक्टरमा। एकदमै घटेको सेक्टरमध्ये हाइड्रो पावर सेक्टर नै हो। यो टार्गेटहरू मिट गरेर घटेको छ है। त्यसै गरेर अब अर्को सेक्टर हेरौँ। यो स्टकपछि अब हामी के हेरौँ भन्दाखेरि यसैभित्र रहेको केही स्टकहरू पनि हेरौँ। र एमएचएल है, यो लकिङ खुल्यो त्यसपछि ऱ्यापिड घटिरहेको छ भन्दाखेरि अब यो 450को एरिफेरीमा आउन सक्ने देखियो। यो रेन्ज अब सपोर्टको रूपमा यो रेन्जहरू देखिरहेको छ। राम्रो स्टकमध्ये हो एक लेभलको। अब यो लेभलहरूमा पनि एन्ट्रीहरू पोजिसनहरू लिन सकिन्छ, राम्रो छ। 10% बोनस, 6देखि 10%सम्म बोनस क्यापेसिटी राइट पनि निकालिरहेको छ। यो स्टकलाई मेनली फोकसहरू हामीले गर्न सक्ने देखिरहेको छ है। त्यसै गरी एमएचएल पछि अर्को हेऱ्यौँ हामी एसएचसिएल है। एसएचसिएलको कुरा गर्छौँ भनेदेखि एसएचसिएलमा के भएको छ, एसएचसिएल पनि लगभग राम्रो राइजहरू दिएको छ र यो पनि घट्न मानेको छैन है, ठ्याक्कै सपोर्ट जोनहरूमा आएको छ। अब यसको घटीमा आयो भनेदेखि 290सम्म राम्रो बाइङ जोन हुन्छ। यसको हामीले बाइङमा हेर्ने भनेदेखि 42 एग्रेसिभ लागेको छ। यसको मजाले हजुरले हेर्न सक्नुहुन्छ र यो स्टकलाई हामीले बाई गरेर केही समय राख्छौँ भनेदेखि राम्रै राइजहरू दिन सक्ने देखिएको छ। 290देखि 300को बिचमा बाई गर्ने, 20% जतिको राइजहरू सेलले दिन सक्छ। एनजिपिएल हेरौँ, एनजिपिएल पनि एकदमै के भएको छ, डाउन है। यो फल नै मान्नुपर्छ। विकलीबाट हेरौँ क्लियर बुझ्नको लागि। यो लेभल है, अब यसको आयो भनेदेखि 360 देखिरहेको छ। यहाँदेखि अर्को हामीले ट्रेन लाइनहरू ड्रप गर्छौँ भनेदेखि यो लेभल लगभग 380देखि 90को बिचमा केही बाई पोर्सनहरू लिन सक्ने देखिरहेको छ। लगभग अहिलेको लागि भनेको 380को रेन्जहरूसम्म राम्रो बाई पोर्सनहरू हुनसक्छ। यहाँ हेरौँ यो लेभल है, 360देखि 80को बिचमा हामीले लिन सकिन्छ। यो सपोर्टहरू मल्टिपल टाइम यहाँ पनि सपोर्ट लिएर आएको थियो। यो स्टकलाई हामीले मोस्टली फोकसहरू गर्न सकिने हेर्न सकिन्छ। यहाँदेखि यहाँ पनि सपोर्ट लियो, यो यहाँ मजाले हेर्नु है, यो लेभलमा रेजिस्टेन्स फेस गर्यो, यहाँनिर सपोर्ट लिएको छ। यो लेभलहरूमा पनि सपोर्ट लिन सक्छ। यो लेभलमा सपोर्ट लिन भनेदेखि 360देखि 70को बिचमा एन्ट्री पोजिसनमा 80सम्म राम्रो बाईहरू हुन सक्ने एनजिपिएलमा देखिरहेको छ। त्यसपछि अर्को सेक्टरबाट हेरौँ, एसआरएलआईलाई हेरौँ है। एसआरएलआई लगभग यही रेन्जमा रहेको छ भन्दाखेरि यो एकदमै मेजर सपोर्ट। अब योभन्दा पनि तल आयो भने 350सम्म, 75सम्म आइदिन सक्छ। यसलाई पनि फोकस गर्नुहोला। एनएलआइसीमा पनि अब घट्न मानेको छैन। बाइङ आयो भनेदेखि 722सम्म एग्रेसिभ घट्यो भनेदेखि यो रेन्जसम्म घटाएहरू एनएलआइसीमा हामीले देख्न सक्छौँ। त्यसै गरेर अर्को भनेको पिएमएलआई है, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लगभग बाइङ जोनमा छ। 480देखि 90को बिचमा एन्ट्री पोजिसनहरू लिन सकिने देखिरहेको छ है। त्यसै गरेर एनआइएल एकदमै नराम्रो देखिएको भनेको निल छ, राम्रो स्टकमध्ये नराम्रो देखिरहेको छ। अब बजार एकदमै ऱ्यापिड घटेको छ भन्दाखेरि लगभग लगभग सपोर्ट जोनहरूमा आइसकेको छ।
यो रेन्जहरूमा 667 रेन्जहरूमा हामीले लिन सकिने देखिएको छ है। त्यसै गरेर एचइआई यो पनि राम्रो देखिएको छ, लगभग 553तिर आयो भनेदेखि एचइआई। त्यसै गरेर अर्को भनेको आइजिआई पनि के छ, लगभग सपोर्ट रेन्जहरूसम्म आएको छ। यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि बाई पोर्सनहरू आइजिआईमा पनि लिन सकिन्छ है। त्यसै गरेर एचआइडिसिएलपी अब तल नै आउने जस्तो देखिएको छ, 200 भन्दा तल आयो भनेदेखि 186सम्म आउन सक्छ है। यो कुरा पनि एकदमै हेर्नु होला, 200मा नै बाई गर्नु छैन, नहुन सक्छ, किन भन्दाखेरि एग्रेसिभ घट्यो भनेदेखि यो पनि घटिहाल्छ है। यो रेन्जहरूसम्म आइदिन सक्छ। फ्लोर सिटहरू पनि मजाले चेक गर्नु होला, कसले उठाइरहेको छ कसले बेचिरहेको छ। 32ले उठाइरहेको छ, त्यसै गरी 84ले उठाइरहेको छ। अब यिनीहरूको होल्डिङ पनि हेर्नु होला, र पुरानो होल्डिङ अहिलेको होल्डिङ कस्तो छ त्यो पनि हेर्ने। 32ले लगभग 2 लाख बेसी उठाएको छ, बेच्नेमा 44 छ भनेदेखि ठिक छ अहिलेको लागि होल्डिङ। यसको पुरानो होल्डिङ पनि हेर्ने भनेदेखि 28को रहेको थिएँ। यो रेन्जहरू अब यहाँ पनि एउटा छ है, 193मा पनि एक लेभलको सपोर्ट छ, यो पनि एक लेभलको सपोर्ट 197 193मा पनि सपोर्ट छ। यो एरिफेरीमा नै बाई पोर्सनहरू हुनसक्छ। अब यो लेभललाई ब्रेक गर्यो भनेदेखि 185सम्म आइदिन सक्छ। यो पनि हामीले बुझ्नु भएन, बुझिराख्नु पर्यो है। एचआइडिसिएल पनि हो, एचआइडिसिएल पनि साइडवेज बसिरहेको छ, एकदम बाई पोजिसनमा छ। अब के गर्ने, बजारको स्थिति यस्तो छ। 60 यो बिचमा है, यो रेन्जहरूसम्म 262देखि 70को बिचमा एचआइडिसिएलपी पनि आयो भनेदेखि पार्सली रूपमा इन्ट्री गरिराख्ने। अब हातको त बोनस पनि घोषणा भएर यो घटिरहेको छ भन्दाखेरि लगभग बाइङ पोजिसन 1014तिर आयो भनेदेखि बाईको लागि हेर्न सकिन्छ है। अर्को सेक्टरमध्ये हामीले हेर्ने हो भनेदेखि जुन रहेको छ डेभलपमेन्ट पछि हामीले हेरिसकेका छौँ, ब्याङ्किङ इन्भेस्टमेन्ट सेक्टरबाट भइसक्यो। एनआरआइसीलाई हेरौँ एकचोटि। एनआरआइसी एकदमै म्यानिपुलेसन, यो अल्टिमेट हाई, यो प्रिभियस अनएडजस्टेडको हामीले हेर्छौँ भनेदेखि आफ्नो 52 विकको हाईलाई नै टच गरेको छ लगभग। यहाँ हेरौँ त लगभग यो रेन्जहरूसम्म पुग्यो, यो ट्याक्कै यो लेभलसम्म। अब एक लेभलको टार्गेटहरू मिट गरेको छ, अझै पनि बढ्ने ठाउँ छ है, लगभग 2000सम्म पुगेको स्टक हो। तर अब रिस्क हाई छ। इन्ट्री पोजिसनमा मैले भने लगभग 1400को एरिफेरीमा आउँदाखेरि इन्ट्रीहरू गर्न सकिन्छ, नत्र भनेदेखि फास्ट हजुर एकदमै स्टप लस टाइट राखेर इन्ट्री गर्ने एक्जिट गर्ने माहिर खेलाडी हुनुहुन्छ भनेदेखि लगभग 1580तिर इन्ट्री गर्ने। यही हाईलाई है, यो हाईलाई टार्गेट 1697लाई टार्गेट लिन सकिन्छ। एचआरएल पनि एकदमै अब त्यस्तो बढ्न सकेन जसरी एनआरआइसी बढ्यो। अब यो घटीमा आयो भनेदेखि यही लेभलको 556सम्म आइदिन सक्छ, त्यो एक लेभलको बाइङ पोजिसन हुनसक्छ। त्योभन्दा पनि घट्यो भनेदेखि 900को रेन्ज है, 900को रेन्जमा सपोर्ट छ यसको। यहाँ ट्याक्कै यो एरिया ब्रेक गर्न सकेन, फल भएको छ। सपोर्टको एरिया भनेको यसको लागि यो सपोर्टदेखि फर्किएको थियो। यहाँ पनि त्यस्तै ड्रप गरौँ भन्दाखेरि यो रेन्जहरूदेखि है, यहाँदेखि फर्कन सक्छ, होइन यहाँ पनि फर्केन भनेदेखि फेरि आउने भनेको तल्लो रेन्जहरूमा यो सपोर्टहरूमा यो जुन लाइन रहेको छ यो सपोर्टहरूमा आएर पुलब्याकहरू गर्न सक्छ। अन्तिम स्टक हेरौँ हामी, एसडिएललाई हेरौँ है, एसडिएलतिर हेरौँ। एसडिएलमा पनि ह्युज रूपमा के भइरहेको छ, म्यानुपुलेसनहरू भइरहेको छ, म्याचिङहरू भइरहेको छ। यो लेभलमा नै सस्टेन गराउने प्रयासहरू गरिरहेका छन् खेलाडीहरूले। बाइङ सेलिङ कसको छ एकदमै हेर्नु होला, 49को छ। त्यसै गरेर यहाँ हेरौँ एचडिएलमा सर्ट पोजिसनमा 81ले उठाइरहेको छ, 34को डिस्ट्रिब्युसन चाहिँ 4 लाख बढी किताहरू बेचिरहेको छ भन्दाखेरि डिस्ट्रिब्युसन नै बढी देखिरहेको छ। यसको बाइङ लगभग एक लेभलको बाई जोन यो नै हो र यहाँदेखि सपोर्ट यो हो। यहाँदेखि बढ्यो भनेदेखि टार्गेट सर्ट पोजिसन लिएर 1470तिर एक्जिट गर्ने प्लानले एक्जिट भइसक्नुपर्छ है। एक लेभलको सपोर्ट जोन यही एरिया देखियो, 1460 80, 1380देखि 50को रेन्जहरू, यो रेन्जहरू नै सपोर्ट हो। र होइन तल नै आयो भनेदेखि 1269तिर आउन सक्छ एसडिएल। अर्को शिवम हेरौँ। शिवमको कुरा गर्ने भनेदेखि शिवमले यो रेन्जलाई ब्रेकडाउन गरेको छ। अब आउने भनेको यही रेन्जहरू आउँछ, 500सम्म आइदिन सक्छ शिवम। सोना पनि हेरौँ, 540को यसको बाइङ जोन हो, लगभग त्यही रेन्ज आयो। घटीमा आयो भनेदेखि 530सम्म आइदिन सक्छ। फोकस गर्नु लागि अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हवस् त नमस्ते। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नु होला। हवस् त।